पछिल्लो समयमा दशैंको चाडबाड मनाइरहेको समयमा नवमीको दिन खाँदबारी 2 चेवाका एक वर्षीय सलिना बरालको 81 आँखा चिलाएर रातो भयो। तुरुन्तै खाँदबारी अस्पताल ल्याउँदा सापु अर्थात् सेतो पुतलीको झुस आँखामा परेपछि लाग्ने रोग सिजनल हाइपर एक्युट पनुभिआइटिस लक्षण भनेपछि काठमाडौँ उपचारका लागि लगिसकेको छ। अहिलेसम्म जिल्लाका 9 जनालाई सापु लागेको भेटिएको छ। तीमध्ये अहिलेसम्म सिलिङचोङ गाउँपालिका वाल स्मृति कुलुङको मात्रै सही उपचार भएकाले आँखा निको भएको छ। खाँदबारीकी स्मृति घिमिरे, चैनपुरका युविका साक्य, सिलिङचोङवालाका भूमिका कुलुङ लगायत 7 जनाको आँखाको ज्योति घुमेको छ भने चेवाको सलिनाको काठमाडौँमा उपचार भइरहेको तेजरत्न आँखा तथा कान उपचार केन्द्र खाँदबारीका इन्चार्ज क्षितिज बरालले बताए। सेतो पुतलीको झुस आँखामा परेपछि रोग लाग्छ। यो रोग लागेपछि 48 घण्टाभित्र अस्पताल नपुगे दृष्टि नै गुम्ने खतरा रहेको चिकित्सकहरू बताउँछन्। सदरमुकाम खाँदबारीमा बस्दै आएका माल्टाका खगेश्वर घिमिरेको छोरी स्मृति घिमिरेको सापुका कारण नै आँखाको ज्योति गुमाउनु पर्यो। सूर्य आवासीय बोर्डिङ स्कुलका सहायक प्रिन्सिपल समेत रहेका खगेश्वरले समयमा हेलचेक्राइँ गरेको कारणले नै छोरीको आँखाको ज्योति गुमाउनु परेको बताए। छोरी विद्यालयबाट घर फर्किएपछि आँखाको डिल चिलायो भनिन्। हामीले खासै वास्ता गरेनौँ। निकै चिलायो भनेपछि हतार हतार तेज रत्न आँखा उपचार केन्द्र लगे। पुतलीको झुस बिजेको चिकित्सकले भनेपछि तिलगङ्गा अस्पताल काठमाडौँ लैजान खोजे। तुरुन्तै जहाजको टिकट नपाएपछि भोलिपल्ट पठाइयो। डाक्टरले ढिलो आइपुगेको भने। अहिले स्मृतिको दाहिने आँखाको ज्योति घुमेको छ। उनी दाहिने आँखा देख्दिनन्।
धन्यवाद। यो अवस्था वास्तवमा एक समयमा खाँदबारीमा जताततै सेतो पुतली देखिने गर्थ्यो अनि बत्तीको पोलहरूमा अथवा घरमा राखिएका सेता बत्तीहरूमा झुम्मिने गर्थे। पुतलीलाई त्यति याद गरिएन, पुतली मार्न हुँदैन भन्ने खालको कुरा हामीले कन्सेप्टमा राख्यौँ।
सिलिङचोङवालाका स्मृति कुलुङको परिवार पनि खाँदबारी नजिकै बस्छन्। छोरीले बिहान तौलियाले मुख छोप्दा आँखा चिलायो भनी निकै चिलाएपछि दिउँसो तुरुन्त अस्पताल पुर्याए। डाक्टरले सापु भनेपछि तुरुन्तै काठमाडौँ गङ्गालाल अस्पताल पुर्याएपछि आँखा निको भयो। अहिले पहिले जस्तै देख्न सक्ने भएको स्मृतिको आमाले बताइन्।
यहाँ आएर अब औषधि दिनुभन्दा पनि यहाँ त सापु नै होला भन्नुभयो। त्यहाँदेखि हामी आत्तिएर फेरि घर लग्यौँ। घरमा बस्दा बस्दै त नानीको आँखामा सेतो दाग बस्नु थालिगयो। त्यो 1 घन्टा 2 घन्टा बित्दै गयो, 1 घन्टा 2 घन्टा बित्दै गयो, झन् धेरै ठुलो दाग बस्यो कि सर। अनि त्यहाँदेखि छिट्टै लगिहाल्यौँ। अनि उहाँ चाहिँ गएर लाने बित्तिकै उसमा अपरेसनमा पसाइहाल्नुभयो। उहाँ भाइहरू हुनुहुन्थ्यो नि त, देवर देवरानीहरू, टिकट पनि सबै मिलाइहाल्नु भएको थियो। त्यहाँ पसाएर 5 बजे त बिहान 6 बजे लागेको थियो। त्यहाँ 5 5:30 बजे त हामीले जिम्मा लिइसकेको थियौँ नानीलाई।
सेतो पुतलीको झुसका कारण लाग्ने यो रोग पोखराबाट उत्पत्ति भएको मानिन्छ। नेपालमै पहिलो पटक 2032मा 16 वर्ष मुनिका बालबालिकामा यो रोग देखिने थियो। यो रोग डाक्टर मदन कुमार उपाध्यायले पत्ता लगाएका हुन्। डाक्टर उपाध्यायले लामो अनुसन्धानपछि यो रोगलाई सापु नाम दिएका थिए। पोखराबाट बिस्तार बिस्तार यो रोग पूर्वी पहाडी जिल्लाहरू हुँदै संखुवासभामा प्रकोपको रूपमा फैलँदै गएको तेजरत्न आँखा तथा कान उपचार केन्द्रका इन्चार्ज बरालको भनाइ छ। रोगको लक्षणमा आँखा अचानक रातो हुँदै जान्छ, नानीमा सेतो दाग देखिन थाल्छ, उज्यालोमा हेर्न गाह्रो हुन्छ र कम समयमै आँखाको ज्योति कमजोर हुन्छ। हावा र धुलोको कारण ठानेर आफै औषधि किनेर हाल्ने गरे समयमा अस्पताल नपुर्याए 48 घण्टाभन्दा ढिलो गरी अस्पताल पुगे आँखा सधैँको लागि बिग्रन सक्छ। एबिसी रिपोर्टर नवीन गुरुङ, संखुवासभा।